भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घरनिर मैले भेटाइसकेपछि दिउँसो चेन अफ कमान्डभन्दा बाहिर गएर मैले इन्काउन्टर गोली चलाएको हेर्नुहोस्। अर्को कुरो अहिले तत्कालीन सुप्रिम कमान्डरको बुहारी बन्नुभएको छ, तेस्रो पातेकी काम गर्नुभएको छ। त थारू हलो जोट्ने जात, त परिसके सारा संसारके मन्त्री नै पट्काइदिन्छु, सट्टा नै पाउँछस् भने त आएको साले कि त हलो जोत्ने थारू के पढ्या थिइस्, त क्रान्ति र मन्त्री क्रान्ति गर्ने तेरो हैसियत र मन्त्री बन्न आउने तेरो खोप देखेर क्रान्तिमा साले उहाँ मेरो मान्छे मराइदिएछ, तिन तिनवटा सालीहरूले सिद्ध्याइदिएछ। श्रीमती बलात्कार भएकी छिन्, स्टिल हालेको छ अहिले। मैले पोल खोलिदिएपछि त यो त भरत दाहालका फ्यानहरू जो देखिरहेछ नि, भरत दाहाल निकै विद्वान हुन्। उहाँ जहाँ सेल्टर बस्नुभएको थियो त्यो घरको मुली गएछ नाच हेर्न, थारूहरूको गाउँमा नाच हुन्छ हेर्नुहोस् वैशाखमा। उनी झुलमुनि बसेका थिइन्, लेहङ्गा कथम कथाचित फर्केको अवस्था निन्द्रामा उहाँमाथि अनैतिक सम्बन्ध कायम गरेपछि रेड ह्यान्ड समातिदियो। यसको प्रमाण म दिन्छु भनेको छु होइन। एक मिडियाले माग्यो भने है
त्यत्रो राजनीतिक विश्लेषक हुनुहुन्छ, विश्लेषण गर्नुहुन्छ, बोल्नुहुन्छ, उहाँको चरित्र हत्या गर्ने तपाईँसँग के प्रमाण छ?
हुन्छ त। भरत दाहालले 9 वर्ष अगाडि यो पनि म माथि चार्ज गरेका छन्। त्यो दिन त भरत दाहालले म 58 सालमै के अरे 59मै वार्ता सचिवालय हुँदाखेरि मैले रेसिपी साट्न सक्थेँ, बुझ्नुभयो। पार्टीभन्दा बाहिर गएर त्यो नारायण काजी कमरेडले बचाइदिनु भयो, एकता केन्द्र मसालले बचाइदियो। यति खतरनाक खतरनाक उहाँले आरोप लाउनु भयो जो मबाट कुनै रिलेसन छैन। 9 वर्षसम्म मेरो छोरा 13 वर्षको जेठो पेटमा आएको थियो, 13 वर्षको आइसकेको थियो र भरत दाहालको स्पेसल फ्यानहरूलाई। र अर्को कुरो भरत दाहालको प्रमाण यदि ल्याउनु पर्यो भने आज भरत दाहालमाथि मात्रै, भोलि अरू पनि आइपुग्छन्।
जुन व्यक्तिको 25औं, किन भन्दा तपाईँलाई त्यति बेला भरत दाहालले कारवाही गर्नुभएको थियो, अहिले त्यसैको ब्याज तिर्दै हुनुहुन्छ तपाईँ।
हो, यहाँ सुन्नुहोस्, यो ब्याज त प्रचण्डजीले पनि तिर्दै हुनुहुन्छ। हुन त भरत दाहाल ह्याङ हुँदैनन्, मलाई थाहा छ उनको पारिवारिक पृष्ठभूमि र त्यो भित्र हुर्केको उनको। You might be seen the next evidence. त्यसपछि भरत दाहालको आउने चरित्रहरूको पनि थप अरू सिनहरू देख्नुहुन्छ। त्यो व्यक्तिलाई तपाईँहरूले क्लियर देख्नुहुन्छ र त्यो व्यक्तिमाथि त्यो दिन भएको घटनाको आज भन्न नसक्ने हैसियतकोलाई तपाईँ दबाउने कुरा गर्नुहुन्छ भने यो जस्तो गलगाँडा भएको गणतन्त्र चाहिँदैन। शास्त्रमा सबैजना जगजाहेर छन्, वाल्मीकि जस्ता चोर वाल्मीकि भएका छन्।
अन्य नेताहरूको पनि चरित्र आज उदाङ्ग गरिदिनुहोस् न तपाईँ, को को छन् त्यस्तो चरित्र भएका नेताहरू? आज हामीसँग कुराकानी गर्नका लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटका कार्यवाहक अध्यक्ष, उहाँ 2059 सालतिर तत्कालीन नेकपा माओवादीको हाइकमान्ड सचिवालय सचिव समेत भइसक्नु भएको व्यक्तित्व लाहानुराम चौधरी, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
तपाईँ माओवादीको जनयुद्ध लड्नु भएको व्यक्ति,
हजुर
त्यति बेला चाहिँ धेरै नेताहरू तपाईँसँग धेरै जनयुद्ध लडे, अहिले सत्तामा छन्, सत्ताको स्वाद चाखिरहेका छन्।
हजुर हजुर हजुर
तपाईँ चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट भनेर छुट्टै एउटा पार्टी खोलेर हिँड्नु भएको छ।
हजुर,
तपाईँहरूको खास उद्देश्य चाहिँ के हो? तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
धन्यवाद। अहिले लोकतन्त्र आइसक्दा पनि, गणतान्त्रिक लोकतन्त्र आइसक्दा पनि आज जनयुद्ध अनि त्यसपछि मैले फेरि कार्यवाहक हुँदाखेरि र लक्ष्मण थारू लगायत सब धेरैजनालाई 2064 सालदेखि चुनाव लडाउँदा नेता बनाइसक्दाखेरि पनि विगतको इतिहास र अहिले गरेको मुभमेन्टको बारेमा, गतिविधिको बारेमा यहाँले प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। आज मैले तपाईँहरूको मिडिया मार्फत मैले स्पष्ट गर्नुपर्ने हुन्छ फेरि पनि, र तपाईँहरूलाई जगजाहेर छ, धेरै नेपाली जनतालाई जगजाहेर छ। माओवादी जनयुद्धमा मोर्चाबन्दी लडाइँ हुन्थ्यो, विभिन्न जातीय मोर्चाहरू थिए, केन्द्रीकृत लडाइँहरू हुन्थ्यो। र कम्युनिस्ट पार्टीमा के हुन्छ भने कम्युनिस्ट भनेको कम्युनिटी भनेको मोर्चा हुन्छ, मिसन भनेको सेना हुन्छ, कम्युनिस्ट हुन्छ। कम्युनिटी बेसमा जनवादलाई फलोअप गर्ने पार्टी हो। हेर्नुहोस्, हामी त्यो आधारमा हामी थरुहट मुक्ति मोर्चा थियो, लिम्बुवान, तमुवान, तामसालिन, नेवा, खसान, मगरा, जडान, किराँत, कोचिला राजवंशी, मुस्लिम सबै मोर्चाहरू थिए। हेर्नुहोस्, यहाँ भएका चेपाङ सेपाङ सबै थिए र धिमाल, सन्थाल, मेचे कोचेहरूको सम्पूर्ण जात जाति जनजातिहरूको यो संयुक्त मोर्चाबन्दी लडाइँ थियो। हेर्नुहोस्, हामीले थरुहट किन खोल्यौँ तपाईँले भन्नुभयो, यत्रो अग्रस्थानमा मोर्चाबन्दी लडाइँ लड्दासम्म एउटा त लक्ष्मण थारू र म माथि गलत आरोप लागेको थियो। अर्को कुरा के थियो त भन्दाखेरि जस्तै लक्ष्मणजीलाई नक्कली दुधो काण्ड, लेखराज भट्ट घाँडो भएपछि नक्कली दुधो काण्डको एउटा प्रचारबाजी गरेर बाध्य बनायो पार्टीबाट निस्किन।
के आरोप लगाएको थियो?
मलाई चाहिँ त्यत्रो जेल जीवन नेल सबै भोगिसकेर, बेपत्ता सबै भोगिसकेर आइसक्दासम्म तपाईँको मेरै साली मैना सुनार जो पाँचखाल ब्यारेकमा ब्लड क्रेडिट केसमा परेका थिए लगायत 3 सालीहरू, मेरो बहिनी र मेरो एउटा वाइफ, त्यसपछि अहिले जो मसँग हुनुहुन्छ मेरो अर्धाङ्गिनी, मेरो कमान्डर, काभ्रेको company commander comrade Anjana Bimala Bika, उहाँहरूलाई सुराकी गर्ने व्यक्ति अग्नि कमरेडसँग एट्याचमेन्ट रहेछ। र मैले भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घरनिर मैले भेटाइसकेपछि दिउँसो चेन अफ कमान्डभन्दा बाहिर गएर मैले इन्काउन्टर गोली चलाएको हेर्नुहोस्। किन भन्दाखेरि निकै पीडा थियो एक। त्यसपछि मलाई एउटा आर्थिक आरोप लगाइयो त्यो बेलामा र संस्कृति विचलनको मुद्दा लगाइयो हेर्नुहोस् है। र लगत्तै यो त पार्टीमा छँदै थियो, अन्तर्घातहरू म माथि गरेकै थिए। लगत्तै हामीले एक मधेस एक प्रदेश उपेन्द्र यादवले उठाउँदाखेरि काङ्ग्रेस, नेकपा एमाले, राप्रपा भनाउँदाहरू लगायत अन्य साना दलहरू चाहिँ मुखदर्शक भएर बसे। यति समेत जातीय मोर्चाबन्दी लड्ने र जातिलाई उत्थान गर्ने र इन टोटल सबैतिर क्रान्ति गर्ने एउटा भ्यू लिएको 10 वर्ष जनयुद्ध गरेको 17,000 लिखित माओवादीतर्फको कार्यकर्ता थप यस राज्यमा अन्य कर्मचारीदेखि लगायत पुलिस आर्मी प्रशासनमा काम गर्ने र एउटा फरक भ्यू राख्ने जनताहरू लगायत टोटल 26,000 मान्छे मरिसकेको पार्टीले समेत एक मधेस एक प्रदेशको मुद्दालाई चाहिँ मुखदर्शक भएर हेऱ्यो, एक शब्द बोलेको छैन। यहाँहरू दर्शक वीरेन्द्र र मिडियाका साथी, धेरै मिडियाका साथीहरूलाई म यो भन्न चाहन्छु, त्यो बेला कसैले इतिहास खोजेन र हामी अन्तत गएर लक्ष्मण थारू र मैले थप लगायत अन्य थारू साथीहरू संयुक्त राष्ट्रिय मोर्चा थारू गठन गरेर हामीले मोर्चाबन्दी लडाइँ सुरु गऱ्यौँ हेर्नुहोस्। र यो खुद काङ्ग्रेसलाई पनि घाँडो भयो, रिसिबी भयो, त्यो खोक्रो राष्ट्रवाद कहलाउनेहरू पनि भयो हेर्नुहोस् घाँडो। तर एकदम नजिक रूपले चिनेको आदिवासी को हुन्, मोर्चाबन्दीको लडाइँ के हो यो बुझ्ने फेरि विरोधमा थिएन हेर्नुहोस्। तर के गर्यो भने जातीय राज्य माग्यो भनेर एउटा हामीलाई जातीयवादीको बिल्ला भिराइयो र हामीमाथि कारवाही सुरु गर्यो। र मेरो रिस त मेरो मान्छे गुम्दाखेरि म जेबेर पढाउँदाको फर्केर आएको, भाँडा मान्जेर पढेको मान्छे, पद्मोदय हाई स्कुल पढेको मान्छे म हेर्नुहोस् है, अलिक बोल्ने चाल्ने थारूको बच्चा देखेपछि तपाईँको साइड लाग्यो, जातीयवादी त त्यहीँ देख्यो, वर्गीय मुक्ति आन्दोलनभित्र त्यो देख्यो। अनि हामीले एउटा मुद्दा त तत्काल रूपले समात्यो, जो अन्तर्राष्ट्रिय रूपले पनि हामी पाएको बलियो एउटा म्यासेजिङ के हो भने 169 अन्तर्गत यहाँको आदिवासी भएको कारणले माओवादीले उठाएको जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ हामी नामाकरण पाउनुपर्छ भनेर हामी तपाईँको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च 64 सालमा चुनाव लड्ने क्रममा चाहिँ खोल्यौँ। सबै जनजातिहरू जात जाति खसान जडान मिलेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भन्ने खोल्यौँ। पछि यो टुटफुट हुँदाखेरि सङ्घीय लिम्बुवान तामसालिन पार्टी सब अलग अलग हुँदाखेरि खसान जडान खस मोर्चाहरू बाहिर जाँदाखेरि खुम्बुवान लिम्बुवान बाहिर जाँदाखेरि मगरात बाहिर जाँदाखेरि हामीले थरवट भनेर जोड्यौँ हेर्नुहोस्। त्यसमा अध्यक्ष रुक्मिणी चौधरी बनायो। त्यसमै फुटेको एउटा दरबारकै उसमा गएका व्यक्ति जो थिए तपाईँ गोपाल दहित र गङ्गा चौधरी जो विधान समितिको सभापति भइन्, उनलाई मैले नै केन्द्रीय सदस्य बनाएको थिएँ। तपाईँको त त्यो पार्टीमा म त तपाईँको त्यहाँको वरिष्ठ सल्लाहकार मात्रै थिएँ र एउटा जनमोर्चातिर पनि म थिएँ जो भरत दाहालसँग जोडिएको थियो मेरो केही कुराहरू फेरि उत्थान गर्ने क्रममा।
तपाईँको पार्टीमा?
र आज मैले कुनै मिडियामा बोलेँ भने सायद भरत दाहालसँग मेरो 9 वर्ष अगाडि तपाईँको मेरो चरित्र हत्या गर्दाखेरिको मैले नचाहँदा चाहँदै र प्रश्नकर्ताको जवाफको क्रममा र कारवाही जब को कसलाई कसरी कारवाही गरेर प्रचण्डको आजको हैसियत पतन हुनेको सुरुवात कहाँबाट भयो, आन्तरिक पार्टी बाहिर म्याटरहरू के केले काम गरे भन्ने क्रममा मैले त्यसमा तपाईँको यौनकाण्डको प्रसङ्गहरू जोडेको थिएँ हेर्नुहोस्। र हामी अहिले थरवट जो गठन गरिरहेछौँ, थरवट जो छ, थरवट चाहिँ हामीले थारूको अधिकारको लागि गठन गरेका हौँ, न कि हाम्रो फरक भूगोलको माग्ने विषय या फरक टुक्र्याउने हिसाबले हामी मागेका थिएनौँ। जो अहिले राज्यले आफै गणतन्त्रको नाममा 2 नम्बर प्रदेश जो अहिले मधेस प्रदेश दिएको छ र 6 नम्बर दिएको छ, यो चाहिँ नितान्त जातीयवादी स्टेटहरू गठन गरेर थप टिकापुर घटना डिजाइन गरिदिएर प्रहरी र सेना नेता र तपाईँको मधेसवादीहरू रेशम जस्ता तपाईँको नेतालाई पैसा लगानी गरेर र हाम्रो कार्यक्रममा तपाईँको एक्सन गरेर सम्पूर्ण थारूलाई अपराधीकरण जो घोषित गर्यो, यही कम्युनिस्ट प्रजातन्त्रवादी राजावादी भनाउँदाहरू एक मानववादी सोचाइका व्यक्तिहरूले तपाईँको हामीले जातीयवादीमा कन्भर्ट गरेर हामी फेरि अपराधीकरणहरू मतलब मिडियामा अपराधी हुन् यिनीहरू चाहिँ, त्यही भएर यिनीहरूको उत्थान भएन भन्ने जस्ता कम्युनिस्ट पार्टीले जो 10 वर्ष जनयुद्ध लडेको पार्टीले समेत यो कुरा आक्षेप लगाएपछि अहिले यिनीहरूको दुर्दशा हुनु र अझै थप कन्ट्राडिक्सन, थप द्वन्द्वहरू निम्तिनु र लगत्तै 2/3 बहुमत ल्याउँदाखेरि तपाईँको अहिले विभिन्न नउठिएका समूहहरू रोडमा आउनु स्वाभाविक कुरा थियो हेर्नुहोस्। र हजुर
तपाईँले जुन भन्नुभयो तपाईँ विगतमा 10 वर्षसम्म सँगै जनयुद्ध लड्नुभयो, अहिले उहाँहरू सत्तामा हुनुहुन्छ, तपाईँ चाहिँ बाहिर बाहिर यस्तो अभियान चलाउँदै हिँड्नु भएको छ, पार्टी खोलिरहनु भएको छ, तपाईँलाई चाहिँ उहाँहरूले सँगै जाउँ, सँगै काम गरौँ, सँगै सहकार्य गरेर अघि बढौँ, तपाईँ बाहिर नबस्नुहोस् भनेर अहिले भएका नेकपामा जुन तत्कालीन माओवादी थियो उहाँका नेताहरूले भन्नु हुँदैन?
हजुर हजुर हजुर,
कहिले कुरा हुँदैन तपाईँसँग?
यहाँ सुन्नुहोस्, कुरा त मेरो व्यक्तिगत सबैसँग हुन्छ। व्यक्तिगत त तपाईँको नेसनल इन्टरनेसनल खुफिया एजेन्सीदेखि लिएर डिप्लोमेटदेखि लिएर मतलब यिनीहरूको एजेन्सी, यिनीहरूको पनि एजेन्सीसँग पनि मेरो कुरा हुन्छ, उहाँहरूसँग त हुने स्वाभाविक हो मेरो। तर के हो भन्दाखेरि उहाँहरूले पटक पटक प्रचण्ड कमरेडले नै पनि एनाउन्स गर्नुभएको छ नि त, आउनुहोस् राष्ट्रिय उसमा आउनुहोस् सबैले, जस्तो मातृका गए, बादलजी गए होइन, मणि थापा जस्ता गए, चाँडै नै एमाले मन्त्री पट्काइदिए, तपाईँको कारवाही परेकै व्यक्ति हुनुहुन्छ जो अग्रज रविन्द्र श्रेष्ठ होइन। तर म त्यो व्यक्ति होइन, म त्यो व्यक्ति होइन ठुकेर ठुक चाट्ने, म फरक आदर्श र फरक कडा हार्ड माइनरबाट आएको मान्छे हो र मैले सिद्धान्तबद्ध काम गरेको
किन भन्दा तपाईँ त 2059 सालमै चाहिँ तत्कालीन माओवादीको सचिवालयको हाई कमान्ड सचिवालयको चाहिँ सदस्य सचिव भइसक्नु भएको मान्छे, शीर्ष नेतृत्व नै हुनुहुन्थ्यो त्यति बेला त।
हो। मलाई त्यहाँसम्म पुर्याइदिया हो पार्टीले, ठुलो मूल्याङ्कन गरे, ठुलो मूल्याङ्कन गरेर उहाँ पुर्याइदिन, किनभने म 4 मोर्चाबाट प्रतिनिधित्व गर्दै मलाई त्यहाँ ल्याइ पुर्याएको हो पार्टीले। मेरो निष्ठा प्रतिष्ठा र मेरो सबै कुरा जजमेन्ट गरेर ल्याएको हो। मजदुरले पनि, मजदुरको मैले प्रतिनिधित्व गरे हो, तर मजदुरले नै मलाई किल गरेको छ है। फेरि अहिले प्रसङ्गवश नाम लिउँला ती व्यक्तिहरू। त्यसपछि गएर विद्यार्थीबाट हिमाल शर्माजी, कृष्ण केसी लगायत अग्रज नेताहरू, देवेन्द्र पराजीले राम्रो मूल्याङ्कन गरेर मलाई पठाइदियो विद्यार्थीको सबैले, मजदुरले ल्याइदियो। ठहरान मुक्ति मोर्चा, त्यसपछि गएर शिक्षक सङ्गठनमा थिएँ, जेबेर पढाउँदै थिएँ है, सबैको मैले प्रिय पात्र भएर र पार्टीले उच्च मूल्याङ्कन गरेर मलाई ल्याएको हो। तर मैले उच्च मूल्याङ्कनको अपमान गरिनँ। म 1.5 वर्ष भैरवगढमा बस्दाखेरि तपाईँको सबै हाइकमान्डको मान्छे फलाने फलाने यहाँ बसेछ भने भए चाहिँ सबै सिद्धिन्थ्यो र 1974को सन्धि एक्ट हुन्थ्यो। एक अर्को कुरो अहिले तत्कालीन सुप्रिम कमान्डरका बुहारी बन्नुभएको छ, तेस्रो पातकी काम गर्नुभएको छ, जनवादको र हाम्रो सिद्धान्त विरुद्धमा थियो, जो बिना मगर अहिले खानेपानी मन्त्री हुनुहुन्छ।
उहाँले के गर्नुभएको थियो,
त्यो बेला उहाँले नै मेरो पोल खोलिदिया हो। लगायत
के पोल खोल्नु भएको थियो भन्नुहोस् त?
तपाईँलाई ब्लड दिनु छ, तपाईँ ओम नर्सिङ हस्पिटल आउनुहोस् भनेर मलाई सट्ट भैरव घरको राजु बस्नेत कर्नेल विवेक शाहहरू आएर मलाई समातेर लिएर गयो। उहाँले पेजर मोबाइल र मेरो मोबाइल नम्बर पोल खोलेपछि म जान बाध्य भएँ र मैले त्यो मोबाइल र पेजर मैले ओम नर्सिङ होमको अगाडि धेरै लाट खाएर भए पनि मैले चलाखीपूर्ण सिम निकालेर मुखमा नहाले भए, मोबाइल नफुटाले भए, पेजर नफुटाले भए ठप केन्द्रीय समिति अप्ठ्यारोमा पर्थ्यो। आज युज गरेर
त्यहाँ चाहिँ तपाईँलाई कस्तो व्यवहार भएको थियो त्यति बेला?
सबभन्दा खतरनाक व्यवहार मैले भोगेँ, यतिसम्म भोगेँ कि यो हो। तपाईँले एकदम सही प्रश्न गर्नुभयो। जुन विगतका पञ्चे र तपाईँको प्रजातान्त्रिकले जो जातीय अस्तित्व र एप्रोचमाथि जो प्रश्न चिन्ह खडा गर्थे र दमन गर्थे, त्यो सेनाले पनि गरे हो। मैले अधिकतम पिटाइ खान त अग्रज साथीहरू सबै कार्यकर्ताहरू, साथी दाजुभाइहरू, दिदीबहिनीहरूले खानुभयो। त्योभन्दा खतरनाक हिसाबले मैले खाएको थिएँ। किन भन्दाखेरि थारू हुनुको चाहिँ मलाई यति समेत विवेक शाह र राजु बस्नेत लगायत अन्य कर्नेल जर्नेल मेजरहरूले भनेछ कि त थारू हलो जोट्ने जात, त परिसके सारा संसारके मन्त्री नै पट्काइदिन्छु, सट्टा नै पाउँछस् भनेर त आएको साले भनेर यही भने हो। आज म सामान्य रुक्मानगढ कटवाल चिफ साहबलाई म यो प्रश्न गर्न चाहन्छु, उहाँकै कमानभित्र यो कुरा गरिएको छ कि त हलो जोत्ने थारू के पढ्या थिइस्, त क्रान्ति र मन्त्री क्रान्ति गर्ने तेरो हैसियत र मन्त्री बन्न आउने तेरो खोप देखेर क्रान्तिमा साले भनेर यसरी नै रुक्मानगढ कटवालले भन्नु भएन, उहाँको मुनिको अफसरले त भन्नुभयो नि, जनरल कर्नेलहरूले त भन्नुभयो नि, मेजरहरूले त भन्नुभयो, स्टाफहरूले त भन्यो नि त होइन।
तपाईँलाई रुक्माङ्गद कटवालले भन्नुभयो, उहाँको नेतृत्वमा रहेको स्टाफहरूले।
ए त्यो एउटा जनयुद्धमा आइसकेपछि जहाँ वर्गीय मुक्ति हुन्छ त्यहाँ जातीय मुक्तिको डरो खादलहरू देखियो। यति आरोप लगाइसक्दाखेरि तपाईँको पैसा दिने रहेछ। जो व्यक्ति मेरो परिवारलाई मराउने सुराकी गर्ने काम अग्नि कमरेडसँग, कञ्चन कमरेडसँग, अग्रज दाजुसँग रहेछ कनेक्सन। उता फेरि जमर कट्टेल, शिव कट्टेल होइन, बद्री बजगाई उपाध्यक्ष, ईश्वर तिमिल सेना, यिनीहरूसँग एट्याच भएर गाडी दिने, उ गर्ने, पैसा दिने सबै गर्दो रहेछ। उहाँ मेरो मान्छे मराइदिएछ, तिन तिनवटा सालीहरूलाई सिद्ध्याइदिएछ। श्रीमती बलात्कार भएकी छिन्, स्टिल हालेको छ अहिले। ती मान्छे हेर्नुहोस्। अब तपाईँले म भन्दैछु सुप्रिम कमान्डरको बुहारी आइसक्दासम्म र उता हेर्नुहोस् मान्छे कस्ता कस्ता एट्याच थियो कि उता सैन्यसँग एट्याच छन्, उता केन्द्रीय पार्टीसँग, केन्द्रीय व्यक्तिसँग एट्याच छन्। तर के गरेछन् भन्दाखेरि फरक अलिकति मत राख्ने मान्छेले शिकार गरिरहेको थियो। यो वर्गीय युद्धमा कदापि हुँदैन।
या मैले गद्दारी गरे भए हुन्थ्यो। तर तिनै गद्दार गर्ने व्यक्ति आज टप लेभलमा छन्। त्यही लुटेराहरू 10 लाख लुटेर 8 लाख रुपियाँ पार्टीलाई दिएर तपाईँको अहिले राजनीतिक बचाइराखेका छन् र त्यो पैसा बचाउन पनि उहाँलाई हम्मे हम्मे परेछ। तर मैले कमाइनँ भनेर मैले धेरै स्पष्टीकरण दिन खोजेको होइन। यौनकाण्डदेखि लिएर तपाईँको सुराकीदेखि लिएर होइन, जस्तै भरत दाहालको अस्ति एउटा क्लिपमा मैले स्टार अनलाइनमा उहाँले जिज्ञासा राख्नुभयो किन कारबाही गरियो तपाईँहरूले पटक पटक कतिजना ग्रुपलाई गरियो भन्दाखेरि पहिलो कारबाही तपाईँको भरत दाहाल हुन्, पिपिएम हुन्छ त्यतिखेर 53।
उहाँमाथि के कारवाही गरिएको थियो?
उहाँको कारबाही के हो भन्दाखेरि यो कुरा मैले गोप्य शाखामा सचिवालय हुँदाखेरि र थरुवान मुक्ति मोर्चाको मैले प्रचण्डजीलाई गोप्य चिठी दिन जाने क्रममा तपाईँको बर्दिया बैदी गाउँमा हाम्रो राष्ट्रिय थरुवान मुक्ति मोर्चाको कार्यक्रम थियो, पहिलो राष्ट्रिय महाधिवेशन थियो। चिठी लिएर जाने र त्यहाँ अतिथि ग्रहण गर्न जाने कमरेड बादल, अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँ कमरेड बादल अग्रज र तपाईँको के अरे हाम्रो महरा कमरेड गइसक्दा र मैले लिएर गएको थिएँ, सँगै हामी गएको थियौँ, सँगै अतिथि ग्रहण गर्न।
भरत दाहाल र तपाईँसँगै जानुभएको
नै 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 हामी यो महरा कमरेड बादल र म गएको थियौँ एउटा फ्लाइटमा, हेर्नुहोस् है। त्यो जाँदाखेरि त्यहाँ त्यो कुरा व्यापक आयो। त्यतिखेरका भलाद्मी भद्र आजसम्म शालीन व्यक्ति एउटा अग्रज दाइ छन् जो जिम्मेवारी बुद्धिजीवीदेखि लिएर त्यो पार्टीलाई बहुत राम्रोसँग सबैसँग कन्भिन्स गर्ने क्षमता टिल now अहिले पनि भएका जो नरेन्द्र पितरजङ कमरेड अग्रज दाजुलाई पनि थाहा छ। त्यसको इन्चार्ज भर्खरै महेश गहटराज कमरेडलाई पनि थाहा थियो। त्यसको जानकारी हाम्रो प्रखर मजदुर अहिलेसम्म पनि बाबुराम भट्टराई जस्ता व्यक्तिलाई इन्डियामा चौकीदारी गर्दा कम्युनिस्ट बनाउन सक्ने हैसियतको नपरे तापनि जनवादीबाट प्रखर डिग्री प्राप्त गर्नुभएका एउटा दलित भए तापनि यति महान व्यक्ति जो हुनुहुन्थ्यो त्यो बेलाको जानकार व्यक्ति तिलक परियार अग्रज कमरेड जो बाबुरामलाई कम्युनिस्ट बनाउनु भयो, उहाँ पहिला काङ्ग्रेस भ्यू राख्ने हो। यहाँहरूलाई थाहा थियो त्यो कुरा। तर त्यहाँ तपाईँको वार्ताको कुरा एकतिर थियो भने अर्कोतिर तपाईँको राष्ट्रिय महाधिवेशन थियो। म इमिडिएट फर्किनुपर्ने सचिवालयमा, किन वार्ता भङ्ग कसरी गर्ने के गर्ने योजना पनि बनाउनु पर्ने थियो, यहाँको भ्यू बुझ्न जानुपर्ने थियो। हेर्नुहोस्, किन ठुल्ठुला कमरेडलाई अगाडि पठायो भने दुश्मनले सेनाले घेरा हानेर बस्ने ठाउँ सबै कुरा थाहा पाउँछ कि भनेर त्यो पनि डर थियो। अनि मै नै जान्थेँ, आठौँ व्यक्ति एक्सपोज भएको कारणले गर्दाखेरि त्यो त्यतिखेर यो कुरालाई कारवाही गर्ने अवस्था थिएन। र पछिल्लो कालमा उहाँ सेल्टर बस्नुहुन्थ्यो, उहाँ इन्चार्ज बनाएर पठाइएको थियो 53-54मा। अनि त्यो हातपात र अनैतिक सम्बन्ध राखिदिएपछि उनका हस्बेन्ड अहिले डेथ छन्, अस्ति मैले स्टार अनलाइनमा भनेको थिएँ छन्, तर अस्ति मैले यो पछि मलाई आइपुग्छ यो किनभने प्रश्न मैले पोल खोलिदिएपछि त यो त भरत दाहालका फ्यानहरू जो देखिरहेछन् नि, भरत दाहाल निकै विद्वान हुन्, विश्लेषक हुन्, उनी विद्वान हुन्, प्रखर छ, विद्वत फरक विषय हो भने व्यक्तिगत चरित्र अनैतिक चरित्र फरक विषय हो।
थियो।
यहाँ सुन्नुहोस्, मैले पुरा गर्दैछु।
त्यसो भए भरत दाहाल त्यति बेला माओवादीको पोलिट ब्युरो सदस्य, त्यति बेला तपाईँ उहाँले के चाहिँ गर्नुभएको थियो भन्नुहोस् त?
सदस्य हो अनि कारवाही हजुर उहाँले चाहिँ जहाँ सेल्टर बस्नुभएको थियो, उहाँ जहाँ सेल्टर बस्नुभएको थियो त्यो घरको मुली गएछ नाच हेर्न, थारूहरूको गाउँमा नाच हुन्छ हेर्नुहोस् वैशाखमा।
उहाँको करतुत के थियो?
उनी झुलमुनि बसेका थिइन्, लेहङ्गा कथम कथाचित फर्केको अवस्था निन्द्रामा उहाँमाथि अनैतिक सम्बन्ध कायम गरेपछि रेड ह्यान्ड समातिदियो र उसको हैसियत थिएन, त्यो बिचरा निरीह व्यक्तिको हैसियत थिएन कि प्रश्न चिन्ह खडा गरौँ, किनभने माओवादी आएर मारिदिन्छन्,
भरत दाहाल रेड ह्यान्ड समातिए,
समात्यो र त्यो गुमसुम गुमसुम राख्यो, किनभने उता दुश्मनले पत्ता पाउँछ, थाहा पाउँछ त्यतिखेर होइन, थाहा पाएपछि झन् हुन्छ।
को माथि दुर्व्यवहार भयो?
महिलामाथि भएको छ मगराघरी गाउँको है, बर्दियाको, यसको प्रमाण म दिन्छु भनेको छु होइन,
को माथि? तपाईँसँग नाम छ? नाम भन्न सक्नुहुन्छ?
त्यो नाम अहिले म दिन्न, म नाम दिन्न, म नाम दिन्न। मिडियाका साथीहरूले यो धेरै नै अगाडि ल्याउनु भयो भने, किन मैले भनिदिइहालेँ, जिज्ञासा राख्दाखेरि पत्रकार साथीले मैले अझै उनको फ्यान धेरै जिज्ञासु र मलाई अनैतिक कुरा पनि भनेछन्, यसको लागि धन्यवाद हो।
किन भन्दा तपाईँले आरोप लगाइरहनु भएका आरोपित व्यक्ति जो भरत दाहाल हुनुहुन्छ, अहिले त उहाँ नेपालको चर्चित राजनीतिक विश्लेषकको रूपमा हुनुहुन्छ,
यहाँ सुन्नुहोस्, हो यही पर्दा पछाडिको विकृतिहरू त धेरै थाहा नपाउने बानी छ होइन, म तर एउटा कुरा सही हो,
त्यत्रो राजनीतिक विश्लेषक हुनुहुन्छ, विश्लेषण गर्नुहुन्छ, बोल्नुहुन्छ, उहाँको चरित्र हत्या गर्ने तपाईँसँग के प्रमाण छ?
हुन्छ त मिडियामा ल्याउनुपर्छ।
के के प्रमाण छ तपाईँसँग?
यहाँ सुन्नुहोस्,
प्रमाण बिना बोल्ने, हचुवाको भरमा जसलाई जे आरोप पनि लगाइदिने,
किन नबोल्नु, किन नबोल्नु, किन भन्दाखेरि तपाईँको भरत दाहालले त्यतिखेर हुँदै नभएको, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तपाईँको कुनै व्यक्तिगत आक्रोश कुण्ठा हुँदैमा जे आरोप पनि लगाइदिने व्यक्तिगत रूपमा।
हो यहाँ प्रश्न ठिक गर्नुभयो, यो मलाई मात्र होइन धेरैजनाले प्रश्न गर्ने बेला हो होइन। म यहाँलाई स्पष्ट गर्न चाहन्छु, ती व्यक्तिको हस्बेन्ड डेथ भइसक्नु भएको छ, बुढी भइसक्नु भएको छ, छोराहरू रहेछन्। अस्ति मैले कनेक्सन गर्दाखेरि विगतमा हामी माओवादीलाई राखिस् भनेर सेनाबाट पनि हामी हाम्रो परिवारमा ऊ भयो, माओवादीले पनि गर्यो, हाम्रो हैसियत थिएन। अहिले तपाईँ प्लिज हाम्रो असुरक्षित फेरि हुन्छौँ हामी, हामीलाई नभनिदिनुहोस् भन्दा मैले पर्खिनुहोस् भनेर आश्वस्त दिलाएको छु। एक मिडियाले माग्यो भने है, त्यो किन भन्दाखेरि भरत दाहालले मेरो विगतको कुरा महिला यहाँ सुन्नुहोस्,
दुर्व्यवहारमा परेकी महिला गोपनीयता गोप्य राख्न
हो भरत दाहालले यो चरित्र मेरो पनि कुनै दिन उदाङ्ग हुन्छ र म यो हैसियतको व्यक्तिलाई सोचेर मैले यो आज व्यवहार दुर्व्यवहार यो लाहानु चौधरीमाथि गरेँ भनेर गरे भए यो कुरा पोल खोल्ने थिएन। भरत दाहालले 9 वर्ष अगाडि यो पनि म माथि चार्ज गरेका छन्। उहाँ अध्यक्ष हो र मलाई गलत एनजिओसँग कनेक्सन भएको के अरे एम्बेसीहरूलाई राजदूतावासलाई सूचना बेचेको रे, त्यसपछि इन्डियन टस्करसँग भेट भएको रे, यावत कुराहरू उहाँले लान्छना लाउनुभयो। यो मसँग प्रमाण छ उहाँले।
हो, तपाईँले त्यही रिस आज पोख्दै हुनुहुन्छ तपाईँ।
अनि यहाँ सुन्नुहोस्, हो तपाईँले आरोप लाउनु नै यो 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 भन्नु यो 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 भन्नु तपाईँले स्वाभाविक हो, यो भन्नु स्वाभाविक हो।
जुन प्रमाण तपाईँसँग यथेष्ट प्रमाण छैन, तपाईँले दिन सक्नुहुन्न, त्यही कुराको लागि रिस पोख्दै हुनुहुन्छ होइन तपाईँ?
तर यो आरोप लाउनुभन्दा अगाडि 2053 र भरत दाहाल, यहाँ सुन्नुहोस्, भरत दाहालले त्यो दिन त भरत दाहालले म 58 सालमै के अरे 59मै वार्ता सचिवालय हुँदाखेरि मैले रेसिपी साट्न सक्थेँ, बुझ्नुभयो।
तपाईँलाई त्यति बेला भरत दाहालले कारबाही गर्नु प्रतिशोध चाहिँ सानो खोज्दै हुनुहुन्छ अहिले।
पार्टीभन्दा बाहिर गएर त्यो नारायण काजी कमरेडले बचाइदिनु भयो, एकता केन्द्र मसालले बचाइदियो र त्यसपछि गएर पार्टीले पनि अलिकति जातीय नम्सहरू हुन्छ जो दाहाल दाहाल हुँदाखेरि बचाएको अवस्था छ। आज हामीमाथि केन्द्रीय पार्टी माओ पार्टीले चार्ज गर्दाखेरि आज उनका भाइ भरदार, उनका भरोसादार हामी म बाँकी राख्नेवाला छैन। र यो चार्ज गर्नुभन्दा अगाडि भरत दाहालले के मनसायो भने उनी लेडी किल र के अरे त्यो शब्द जाल खेल्न सक्ने उनको एबिलिटी छ पहिलादेखि नै। र उहाँले लाहानुराम चौधरीमाथि पनि म गर्न सक्छु भन्नुभयो, तर मैले 9 वर्ष धैर्य गरेँ। भरत दाहालको मैले 9 वर्ष एक्टिभिटिज डबल हेरेँ। 53मा 54मा गरेको क्रियाकलापको 58मा आउँदाखेरि पनि मैले बोलेको छैन र उसले सम्मानपूर्वक मैले अध्यक्ष माने, उनलाई अग्रज माने, पिबिएमको एउटा भूतपूर्व नेता हुन् भनेर उहाँलाई सम्मान गरिरहेँ। तिल न अहिले पनि 9 वर्ष पछाडि पनि म माथि यत्रो ठुलो विज्ञप्ति पेल्दा र आरोप लाउँदा पनि
यो कति सालमा लगाउनु भएको?
2066 साल 12 महिना 21 गते उहाँले प्रेस विज्ञप्ति निकाल्नुभयो, बुझ्नुभयो। मैले 9 वर्षसम्म मेरो छोरा 13 वर्षको जेठो पेटमा आएको थियो, 13 वर्षको आइसकेको थियो त्यो बेलाको यो हो। उहाँले यति खतरनाक खतरनाक उहाँले आरोप लाउनुभयो जो मबाट कुनै रिलेसन छैन। तपाईँले प्रमाण खोज्नुभयो मिडियाका साथीहरू, भरत दाहालको कुरा लिएर अझै ल्याउँछु, म ल्याउँछु, तर म मिडिया र दर्शकवृन्द र भरत दाहालको फ्यानलाई यो कुरा भन्न चाहन्छु, धन्यवाद। यहाँहरूले मेरो विरुद्धमा आउनु भनेको लाहानु चौधरी कुन धराटालमा उभिएछ भनेर यहाँले जनाइदिनुहुन्छ, त्यसको लागि फेरि पनि धन्यवाद र भरत दाहालको स्पेसल फ्यानहरूलाई। र अर्को कुरो, भरत दाहालको प्रमाण यदि ल्याउनु पर्यो भने अब म जोड्न जान्छु, पुलिसले गरेको रोमियो अपरेसन र किलो अपरेसनका नजायज जन्मेका बच्चाहरूको हविगत के हुनेवाला छ? आज 60,000 पुलिसहरू जागिर छोडेर गएको विभिन्न कारण देखाएर भागेर प्रेस विज्ञप्ति पेल्दैछ हेडक्वार्टर भने ती सबै व्यक्तिहरू कहीँ न कहीँ माओवादी सुराकी र माओवादी इन्काउन्टरिङ र माओवादी के अरे अनैतिक सम्बन्धमा जोडिएका छन्। नेता होइन, पुलिस समेत, मैले पुलिसको अहिले गर्दैछु, त्यसपछि नेता कहाँ आउँछु। त्यसपछि गएर आफ्नो राजनीतिक पृष्ठभूमि बचाउँदा र आफ्नो वर्चस्व हविगत कायम गर्नलाई कसैले सुराकी, कसैले बलात्कार, कसैमा केही फसाएका छन्, अन्य भ्यू राख्ने राजनीतिक दलका नेताहरू आज नेकपामा युनिफाइड हुँदा पनि
को को छन् तपाईँ भनिदिन सक्नुहुन्छ आज अरू पनि?
ती त यो पछि त फिकराइज हुन्छ, आउन सक्छ। यो बढी बोल्यो भन्नुहुन्छ भने यदि मैले मिसन, यहाँ सुन्नुहोस्,
किन भन्दा तपाईँ आज भरत दाहाल माथि मात्रै खम्निँदै हुनुहुन्छ, जुन व्यक्तिगत प्रतिशोधका आधारमा, व्यक्तिगत रिस राग र कुण्ठाका कारणले।
हो आज भरत दाहालमाथि मात्रै, भोलि अरू पनि आइपुग्छन्। यो प्रतिशोध होइन, यो प्रतिशोध होइन
किन भन्दा तपाईँलाई त्यति बेला भरत दाहालले कारवाही गर्नुभएको थियो, अहिले त्यसैको ब्याज तिर्दै हुनुहुन्छ तपाईँ।
हो। यहाँ सुन्नुहोस्, यो ब्याज त प्रचण्डजीले पनि तिर्दै हुनुहुन्छ, बुझ्नुभयो। यो ब्याज बबी खत्रीले पनि तिर्दैछन्, जसले दलित र जवान केटी र फरक आफ्नो फुली फिट्टाको पनि वास्ता नगरिकन गरे, त्यो सेनासँग जोडिया छ, त्यो पुलिससँग जोडिया छ। र यति हुँदै
तपाईँ जोडिया छ मात्रै भन्नुहुन्छ, प्रमाण जुटाउन सक्नुहुन्न, प्रमाण देऊला कुनै दिन भन्नुहुन्छ। तपाईँले त जे जसलाई पनि जे पनि आरोप लगाउँदै हुनुहुन्छ, कुनै एबिसीलाई यसले यो गर्यो भन्नु होला, तपाईँको व्यक्तिगत रिस रागको कारणले हामीले सबै कुरो पत्याइदिनु पर्ने।
हो मिडियाका साथ यहाँले प्रमाण खोज्नु भएको छ होइन, ठिक छ। एक दिन यो मिडियाले
तपाईँ आजै दिनुहोस् न प्रमाण। तपाईँ मिडियाको कठघरामा हुनुहुन्छ अहिले।
हो यो मिडियाले खोज्यो भने त्यो दिन उहाँ विगतको त्यो महिलालाई त्यो परिवारले गरेको अनुरोध सुरक्षित गर्दै यसलाई ल्याउनुपर्छ। तर मैले यहाँसँग पटक पटक भन्छु र युट्युब हेरिराख्नुभएका र अझै स्पेसल भरत दाहालका फ्यानहरूलाई म भन्न चाहन्छु, भोलि कतै त्यो व्यक्ति या त्यसका अन्य सन्तानहरूलाई उभ्याउँदा त्यो रोडनलाई, हुन त भरत दाहाल ह्याङ हुँदैनन्, मलाई थाहा छ उनको पारिवारिक पृष्ठभूमि र त्यो भित्र हुर्किएको उनको जुन छ नि त्यो
यो तपाईँसँग मैले यो बुझ्न चाहेँ, ठ्याक्कै कति सालमा थियो यो घटना?
यो 2054 ताका रोमियो अपरेसनको बेला हो। उनी भर्खर इन्चार्ज बनेर गएको थिए, गर्नुभयो, बुझ्नुभयो?
त्यति बेला उहाँले महिलामाथि यौन दुर्व्यवहार गर्नुभएको थियो,
एक हो र पहिलो कारबाही हो, पहिलो कारबाही हो नेकपा माओवादीको लागि।
यौन दुर्व्यवहार गर्नुभएको थियो महिलामाथि,
त्यसपछि पटक
र त्यहाँ नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीले कारवाही गरेका थियो उहाँ।
कारबाही गरेको थियो उहाँलाई। त्यसपछि लगत्तै यस्ता केस अरू घट्छन् कि भनेर केन्द्रीय पार्टीले बहुत राम्रोसँग चलाकीपूर्वक श्रीमतीहरू ल्याउन पाउने अर्धाङ्गिनीहरूलाई एक, दोस्रो अन्तर पार्टीभित्र मन मिलेको व्यक्तिलाई बिहेवारी गर्न दिने भनेर निर्णय गर्यो केन्द्रीय पार्टीले। किनभने यो पार्टीको लागि खतरनाक घटना हुन सक्थ्यो। त्यतिखेर यो एक्सपोज भइदिए भए सेना र प्रहरी र अन्य भ्यू राख्ने, राजनीतिक भ्यू राख्नेले पार्टीलाई ध्वस्त बनाइदिन्थे। एक यो गर्नुपर्ने बाध्यता थियो केन्द्रीय पार्टीको लागि र अझ पनि गर्नुपर्ने छ कतिपयलाई, कतिपय प्रसङ्गमा अझै पनि पार्टीमा नेकपाभित्र आइसक्दा पनि। अर्को के थियो त भन्दाखेरि यदि यो नगरे भए यो घटनापछि बिहे गर्न पाउने र अर्धाङ्गिनीहरूलाई, श्रीमतीहरूलाई डब्लुटी बनाउनेदेखि लिएर सबै गर्न होल टाइमर बनाउन निर्णय नगरे भए केन्द्रीय पार्टीले अझै विकराल नेकपा माओवादीभित्र समस्या हुन जान्थ्यो। जो ब्यारेके सिस्टममा आउँदा यदा कदा पनि आयो, तर त्यो पूर्ण रूप लिन पाएन, चाँडोभन्दा चाँडो राज्यमा समाहित भयो, युनिफाइड भयो। हेर्नुहोस्, र यो प्रसङ्ग कसरी जोडित भन्दाखेरि प्रचण्ड पतन हुँदाखेरि पहिलो सुरु कसलाई कारबाही गरे, कुन कुन केसमा कारबाही गरे भन्ने प्रश्नकर्ताले म माथि गरिसकेपछि मैले पहिलो नाम, पहिलो गरिएका व्यक्ति र पहिल्यै नाम उनको पर्यो र पहिल्यै एक्सन यो रहेछ, बुझ्नुभयो?
त्यसो भए सबैभन्दा पहिलो एक्सन लिएको पार्टीले कारवाही गरेको भरत दाहाल नै हो,
हो, हजुर, हो। पिबिएम जस्तो पोलिट ब्युरो सदस्य
तत्कालीन पोलिट ब्युरो सदस्य, त्यो पनि यौन दुर्व्यवहार गरेको आरोपमा
गरेको र त्यो बेला पार्टी यति निर्दय हुने थिएन। एउटा पिबिएमले यो गर्दछ भने भोलि निरङ्कुश हुन्छ, कानुन नभएको एउटा जट्ठा छ, लिभरेन्ट हो यो पार्टी, होइन? एउटा सैन्य कमान यता स्थापना गरेछ, आफ्नो राजनीतिक विचार सम्प्रेषण गर्नुपर्ने छ, जनताको मतहरू पोजिटिभ लिनु छ। यी सबै कारणले गर्दाखेरि कारबाही गर्न पुग्दा प्रश्नकर्ताले पटक पटक जिज्ञासा राख्दा मैले को को कारबाहीमा परे त पहिलो भरत दाहाल, दोस्रो तपाईँको जयकृष्ण गोइत, तेस्रो तत्कालीन अहिले अध्यक्ष जनता समाजवादी पार्टीका फोरमका अध्यक्ष उपेन्द्र यादवजी, त्यसपछि गएर तपाईँको कारबाही हो।
उपेन्द्र यादवमाथि पनि कारवाही भएको थियो।
उहाँ त तपाईँको मधेसी मुक्ति मोर्चाको सचिव हो त, तपाईँको सुनसरी जिल्लाको अध्यक्ष पो हो त बार एसोसिएसनको, त्यतिखेरमा अधिवक्ता लेभलको मान्छे हो। हेर्नु, ऊ पनि अध्यक्ष हुनु भनेको वरिष्ठ हुन्छ एउटा जिल्ला लेभलको। उहाँमाथि चौथो मणि थापा र मणि थापाजीहरूसँग भयो। पाँचौँमा फेरि तपाईँको 59 पछि लगत्तै उसँग आरोप लगाइयो, के अरे हाम्रो रविन्द्र श्रेष्ठ दाईसँग। त्यसपछि गएर छैटौँमा हामी भयौँ। त्यसपछि सातौँ त बादल सादल सबैलाई उहाँले कारबाही गर्दै हिँड्नुभयो। यही प्रसङ्गमा मैले उहाँको पहिलो फेजको मैले कारबाहीको कुरा गरेँ। तर विषय फरक फरक छन्, हामी फरक विषयबाट कारबाही खान्छौँ भने उहाँ फरक, उहाँ फरक होइन। तर के भने उहाँको दिनचर्या यस्तै नै, आरोप लाउने, क्षुद्र भाषा बोल्ने अनि बढी इन्डियन विरोधी गतिविधि कुरा गर्ने। म पनि गर्छु, किन म त झन् बोर्डरमा छु। सबभन्दा गाह्रो त हामीलाई छ, पहाडका दाजुभाइभन्दा त बोर्डरमा बस्ने हामीलाई तपाईँको गाह्रो छ नि त। दिन दाहै जहिले पनि एट्याक भइरहेको हुन्छौँ हामी, हेर्नुहोस् सबै कुराले होइन। अब मैले भन्न खोजेँ, आज विश्लेषक हो भरतजी, अग्रज पनि हो, पार्टीको प्रोटोकली हिसाबले उहाँ हाम्रो अग्रज हो। तर आज पिबिएम जस्तो व्यक्ति त्यहाँसम्म राख्छ भने पार्टी निरङ्कुश हुनु भरत दाहालको पनि एउटा यही गलत चरित्रले गर्दा हो।
किन उहाँ यदि यो आरोप साँचो थियो भने तपाईँले यसअघि पनि भन्नु सक्नुहुन्थ्यो होला।
निरङ्कुश बन्नुपर्ने भयो नि पार्टी क्याडर कन्ट्रोल गर्नलाई।
अहिले चाहिँ के कारणले तपाईँ कोबाट परिचालित हुनुहुन्छ र अहिले तपाईँ यो कुरा उठाउँदै हुनुहुन्छ अन्तिम आवरमा आएर?
त्यसअघि यहाँ सुन्नु, त्यसअघि म कसैबाट परिचालित छैन, कसैसँग परिचालित छैन, बरु भरत दाहालको परिचालित भेटाएपछि म माथि परिचालितको आरोप लाउनु भयो। जनमोर्चा 2066मा जनमोर्चाको अध्यक्ष बनाइदिएपछि पुनर्गठित
तपाईँ कसको उक्साहटमा उहाँमाथि यत्रो सङ्गीन आरोप लगाउँदै हुनुहुन्छ भन्नुहोस् त आज?
कसको उसका छ? कसैको छैन।
लाहानुराम चौधरीले आफ्नो आँत र आफ्नो क्षमताले मात्रै प्रश्न चिन्ह खडा गर्दैछ, जसले भरत दाहाललाई निकै नै राम्रो विश्लेषक सम्झेको छ।
तपाईँले किन यसअघि त्यो आरोप लगाउन सक्नु भएन? यसअघि किन भनिसक्नु भएन?
त्यो बेला लगाए भए, यहाँ सुन्नुहोस्, त्यो बेला लगाए भए मेरो पनि भित्र भरत दाहाल जस्तै क्यादर भएको व्यक्ति थिए, जसलाई मैले मोर्चाको अध्यक्ष बनाएँ, लक्ष्मण थारू, जो केटीको काण्डमा परेको थियो।
जे पनि बगिने, समाजमा दुष्प्रचार फैलाउने, अतिरञ्जन गर्ने,
दुष्प्रचार त तपाईँ हामीले मानेका या राजनीतिक विश्लेषक बनाएर तपाईँहरूले फिगरमा देखाउने व्यक्ति नै दुष्प्रचारक थियो। जनयुद्धको 9औं PBM पोस्टसम्म पाइसकेको व्यक्ति नै तपाईँको त्यो थियो। यस्ता
त्यति बेलाको कुरा तपाईँले अहिले खोल्न मिल्छ? गोपनीयताको कुरा हुँदैन। यदि भएकै थियो भने
किन मिल्दैन? किन मिल्दैन? इन्डियाले आफूले जन्माएको माओवादीले एउटा चिफले हामीले यसै ट्रेनिङ दियौँ, उहाँ यसो गऱ्यौँ उसो गऱ्यौँ भन्छ, एउटा हाई लेभलको एउटा इन्टरनेसनल उसको प्रोटोकलमा क्रस गरेर इन्डिया अहिले सट्टामा ल्याएर आफ्नो चेलाहरूको पोल खोल्छ भने म माथि दुष्प्रयास गरेको र समाज र एउटा थारू समुदायभित्र एउटा जनमुक्तिमा जनताको मुक्तिगामी अग्रदिशामा लागेको व्यक्तिले एउटा अनाहक लेडी किल गर्छ, राजा फेरि उही ठुलो कुरा गर्छ भने उसको विरुद्धमा हामीले प्रमाणसहित बोल्ने किन बोल्ने
तपाईँले प्रतिशोध साध्नकै लागि त्यत्रो सेलिब्रेटी हुनुहुन्छ अहिले त उहाँ, राजनीतिक विश्लेषक, सबैभन्दा चर्चित, उहाँमाथि यस्तो आरोप लगाइदिने, जे पनि जसलाई जे भन्दै पनि भयो।
हो? यस्तै सेलिब्रेटी यहाँ सुन्नुहोस्, हो यो त सेलिब्रेटी त यहाँ सुन्नुहोस्, यस्तै यस्तै सेलिब्रेटी बनाउँदै गर्नुहोस्।
त्यसो भए अहिले
मिडियाका साथीलाई म यही अनुरोध गर्न चाहन्छु र तपाईँको अन्य भरत दाहालका फ्यानलाई यही कुरा दिन चाहन्छु, यस्तै मान्छे सेलिब्रेटी बनाउनुहोस् एक, दोस्रो कुरा यस्तै मान्छेलाई दिनुहोस्, सत्ता समीकरण हस्तान्तरण गर्न दिनुहोस् र समाजमा स्थापित गर्दै जानुहोस्। You might be seen the next evidence. यस्ता व्यक्तिलाई ल्यायो भने मैले भन्न खोजेँ उहाँको विद्वतदेखि म डराएको होइन र उहाँको विद्वतदेखि मेरो ऊ होइन, विद्वान हो त्यो व्यक्ति, तर पर्दा पछाडिको अनैतिक चरित्रको मैले व्याख्या गरिदिया हो र पटक पटक मैले नगरेको कुरा जुन यो गरेँ प्रमाण आरोप लाग्यो नि, यो त मैले मुद्दा हाल्न सक्ने मसँग प्रमाण छ, मुद्दा हाली पनि दिन्थेँ। हिम्मत छ भने हान्नु न मुद्दा।
तपाईँ मुद्दा हाल्नुहुन्छ हुन्न? त्यो हिम्मत छ कि छैन तपाईँमा? त्यो साहस छ कि छैन?
पहिलो उता त एक्सन भएको छ, उनले पहिलो एक्सन गरेका छन्, म पोजिटिभ माइन्डमा बसेँ। यो आरोप लाउन्जेलसम्म मैले पोजिटिभ माइन्डमा बसेँ, कतै यिनी सुध्रिन्छन् कि भनेर, या यस्ता वामपन्थीहरू या यस्ता राख्नेहरू फेरि पनि आउँछन् कि भनेर।
तपाईँलाई भरत दाहालले त्यही आरोप लगाइसकेपछि तपाईँलाई नराम्रो लागेको थियो त्यो आरोपपछि, त्यसैले तपाईँले त्यसको अहिले हिसाब किताब स्वरूप यस्तो आरोप लगाइरहनु भएको छ होइन भरत दाहालमाथि?
हजुर, त्यो मैले आरोप त्यतिखेर साधे भए, यस्तो साधे भए तपाईँका 3500 रुपियाँ तिरेर जुन सबै राजनीतिक दलकाहरू रिपोर्टर्स क्लबमा बकबकाउन जान्छन् नि, त्यो 3500 रुपियाँ तिरेर बकबकाउने मेरो इच्छा पनि भएन।
कुनै निराधार आरोप।
मेरो त्यतिखेर हैसियत थिएन मित्रहरू। म बहुत पार्टीमा तपाईँको निस्किसकेपछि बहुत गरिबी अवस्था पनि मैले इमान्दारीपूर्वक भोगेको छु, इमान्दारिताको कारणले गर्दाखेरि। हेर्नुहोस्, एक अर्को कुरो, भर्खर जनयुद्ध सफल भएको, डङडङ्ती भएको, खोल चाहिँ कम्युनिस्ट ओरेको, दुनियाँलाई भरम फिजाएका थिए कम्युनिस्टहरू कि हामी वर्गयुद्धका हिमायती हौँ, तर चरित्र देखाउनेलाई आफ्नै मान्छेलाई दबाउने र त्यसलाई खोल्न नदिने एउटा प्रपञ्च रचिएको थियो। विगतमा पटक पटक सत्ता आउँदा त खुद सत्ता प्राप्त गरेका व्यक्तिले देखाएपछि उनका ठप मट्यारको त पोल खोल्नुपर्ने भयो। उनले आफ्नो वर्गीय चरित्रभन्दा बाहिर गएर देखाउँदै गए, तर हामीले सिद्धान्तबद्ध र अधिकारको कुरा गर्दाखेरि हाम्रो चरित्र हत्या गरेर डम्प गरे नि। आज सायद स्वतन्त्र मिडियाको र मिडियाले उजागर गर्न पाउने राइट र लाहानुराम बोल्न पाउने राइटको प्रयोग गरे, मैले दुरुपयोग गरेँ होइन। भरत दाहालले अहिले आएर आफ्नो सेलिब्रेटी बनाएर 9 वर्ष अगाडि मेरो चरित्र हत्या गर्छन् भने भरत दाहाललाई टुप्पोमा पुर्याउनुहोस्, यसको परिणाम।
मैले अघि नैदेखि भन्दैछु त, तपाईँले त्यही 9 वर्ष अगाडि तपाईँलाई त्यस्तो गर्नुभएको थियो,
प्रचण्डजीलाई उनको 53को पनि खोजिरहेछ भने मिडियाले एक दिन रुक्नुहोस्, एक दिन रुक्नुहोस् र भरत दाहाललाई सेलिब्रेटी बनाउने र भरत दाहालको फ्यानलाई त्यो जुन मैले नाम लिइरहेको छु नि यौन केसको, त्यसको चाहिँ सप्रमाण ल्याउनलाई, सुरक्षित सप्रमाण ल्याउन।
अहिले तपाईँ त्यसैको पन्जो, तपाईँको आक्रोश।
तर आज म यो प्रश्न गर्छु, ह्याङ हुन्छन् कि हुँदैनन्? उनीसँग जोडेका मान्छेहरू रोडमा आयो भने त्यसको दुर्गति के हुन्छ? लाहानुराम चौधरी फेस गर्न तयार छ। एक दोस्रो कुरा, तिनको फ्यानहरू त सँगसँगै भरत दाहालले के गर्छन् त्यो दिन? मैले व्यक्तिगत रेसिपी साधे होइन, उनको गलत चरित्रको पर्दाफास गर्दैछु, जो मलाई समेत उनले मेरो पक्षका लक्ष्मण थारूदेखि लिएर सबलाई प्रयोग गरेर मेरोमा गरेका हुन्। र उनले जति एनजिओको कुरा लाए नि, यो अहिले फेरिस्ट म सिरियल वाइज भनिदिन्छु। र थप भरत दाहालको तपाईँको समाचारलाई अरू अरू मिडियाका साथीले पनि उजागर गर्दैछन् र बडा राम्रोसँग प्रचण्डजी पनि, भरत दाहाल पनि, यस्ता धेरै सेलिब्रेटीहरू छन् जसले आफ्नो अपराधहरूलाई मिडियामा बहुत राम्रो मिठो कुरा गरेर लुकाउने काम गर्छन् र पब्लिकले त्यो कुरालाई मान्न तयार हुँदैन। तर म फेरि पनि भन्छु, भरत दाहालको फ्यानहरूलाई राम्रो काम गर्नुभएको छ, मेरो विपक्षमा मत जाहेर गरिदिनु होला। त्यसपछि भरत दाहालको आउने चरित्रहरूको पनि थप अरू सिनहरू देख्नुहुन्छ।
तपाईँले अहिले भरत दाहालमाथि जस्तो आरोप लगाउँदै हुनुहुन्छ नि, यदि उहाँले यो तपाईँसँग त अहिले कुनै प्रमाण तथ्य केही पनि देखिएन, उहाँले यदि यही विषयलाई लिएर
हजुर हजुर
मानहानि र चरित्र हत्याको मुद्दा हाल्नुभयो भने त्यसपछि के हुन्छ तपाईँमाथि भन्नुहोस् त?
ठिक छ, उहाँ हालुन् त मसँग भएको प्रमाणको पनि त चरित्र हत्या गरिन्छ। एनजिओ र म उसँग जोडिया छ यो राजदूतावाससँग, भोलि आरएसएस र कमल थापासँग जोडित रहन्छ।
किन भन्दा यो चरित्र हत्याको कुरा आउँछ, मानहानिको कुरा आउँछ, यसरी एकतर्फी रूपमा बोल्दै हिँड्दाखेरि धेरै वर्ष अगाडिको घटनालाई लिएर त्यो पनि
हो, मेरो पनि पाना मेरो होइन, मजाले मजाले सकिन्छ। मेरो पनि कानुन एक पक्ष हुँदैन। भरत दाहालको बपौटी हो या पहाडियावादको बपौटी हो त्यो।
यही त एउटाले आरोप लगायो भनेर अर्कोले आरोप लगाइदिने, जे पनि जस्तो पनि आरोप लगाइदिने, यस्तो सङ्गीन आरोप यत्तिकै।
एउटा निरीह व्यक्तिले एउटा वार अध्यक्षसम्म पनि भन्न नसक्नेको हैसियतमाथि एउटा जनवादको हिमायती भनाउने, आफूलाई श्रीवेती भन्ने र आफ्नो अनैतिक सम्बन्ध छोप्नलाई विद्वत प्राप्त गर्नु पछिल्लो कालमा है, त्यो व्यक्तिलाई तपाईँहरूले क्लियर देख्नुहुन्छ र त्यो व्यक्तिमाथि त्यो दिन भएको घटनाको आज भन्न नसक्ने हैसियतकोलाई तपाईँ दबाउने कुरा गर्नुहुन्छ भने यो जस्तो गलगाँडा भएको गणतन्त्र चाहिँदैन, हामीलाई झनै चाहिँदैन। हामी वर्गीय युद्ध लडेको मान्छे, उसै त हामी पार्टीभित्र जातीय उत्पीडनमा परेका छौँ। मार्क्सवादभित्र लुकेका खरो कठमुल्लावादीहरूको हामी शिकार भएको हो। त्यसका पात्र, पहिलो पात्र यस्तै गर्ने तपाईँको भरत दाहाल छन्, थप अरू पनि छन् त्यहाँभित्र।
को को छन् अरू भनिदिनुहोस् आज। अरू
अनमेरिड कमरेडहरू के हो त आइरहेछन् त, तपाईँकै मिडिया साथीहरूले खोलेको होइन अरू कुराहरू।
अन्य नेताहरूको पनि चरित्र आज उदाङ्ग गरिदिनुहोस् न तपाईँ, को को छन् त्यस्तो चरित्र भएका नेताहरू?
आज सबै गर्नुभयो भने एपिसोड सिद्धिन्छ।
नेपालको कम्युनिस्ट नेताहरूको चरित्र त त्यस्तै छ भन्ने सुनिन्छ यसअघि।
पत्रकार साथीहरू आजै सबै पोल खोल्यो भने तपाईँहरूको एपिसोड सिद्धिन्छ र सप्रमाण बोल्नुपर्ने हुन्छ,
जे होस् तपाईँसँग प्रमाण पनि छ प्रत्येक नेताको।
प्रमाण बिना बोलिँदैन। र धेरै जनवाद खोक्नेहरू र आज आएर आफ्नो कार्यकर्तालाई चाहिँ गलत देख्ने, उनको करतुत खोल्नको लागि हामीमाथि थोपार्छन् भने 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, म छोड्नेवाला छैन।
तपाईँ सबै नेताहरूको पोल खोल्नुहुन्छ त्यसो भए?
लाहानु चौधरीको, यहाँ सुन्नुहोस्, लाहानु चौधरीको व्यक्तिगत चरित्र र इमान्दारिताको अगेन्स्टमा आउने र अन्तर्राष्ट्रिय च्यानलसँग मिलेर नेपाली जनताको राइटले कुण्ठित गर्ने र फेरि कुर्सी चेयरमा बसेर र विभिन्न मुद्दा मामलालाई मिलाउने कोसिस गर्ने, जस्तै सत्य निरूपण मेलमिलाप आयोगदेखि लिएर उसको धेरै कुराहरू छ, मिलाउने कुरा गरिरहेछन्।
सबै नेताहरूको यस्तो चरित्र
र फेरि हामीले गल्ती देखाउने, तिमीहरू बलिका बख्रै हो, हामी त अस्ति भन्ने भाराका टट्टु र प्रतिक्रियावादसँग साँठगाँठ गरे, तिमीहरू केही पनि, हामी नवा समान्तवाद हो, नवा उदा के अरे जनवादी नयाँ पुँजीवादी नेता हो भनेर भन्छन् भने, जसरी रसियामा टुक्र्याउँदा 14वटा टुक्रा हुँदाखेरि तपाईँको स्टालिनसँग सङ्गत गरेकासँग हिरा जोहारा धन सम्पत्ति जसरी थियो त्यसरी यो देखिरहेछ। र अझ यो अगेन्स्टमा आउने कमरेडहरूलाई मेरो यही भन्नु हो। र अझै म तपाईँको मिडियाबाट विशेष अनुरोध गर्छु, पीडित सबै भूतपूर्व जनसेना र माओवादी वाइसेल साथीहरू र पार्टी सिद्धान्त दर्शन र जनवादप्रति, प्रजातन्त्र लोकतन्त्र गणतन्त्रप्रति आस्था गर्ने र उत्पीडनमा परेका प्रत्येक जात जाति भाषाभाषी यस्ता विगत कर्तुत गरेका र तर लुकाएका र सेलिब्रेटरी बनेका र नेता र चेयर गेन गर्नेहरूसँग दह्रो निगरानी गर्नुहोस्। लानुराम चौधरी मर्ते दम तक छ, म यति तपाईँ च्यालेन्जका साथ भन्छु। तर भरत दाहालको प्रमाण पेश गर्दा थपहरू पनि आउन सक्छन्, त्यसलाई के गर्नुहुन्छ? अन्तर्राष्ट्रिय च्यानल त्यतिखेर हस्तक्षेप गर्छ। त्यो जोरिना अन्तर्राष्ट्रिय किन खुफिया एजेन्सी हो नि त उनीहरूको, अन्तर्राष्ट्रिय उसबाट परिचालित छ नि त। त्यो बेला अन्तर्राष्ट्रिय पावर सेन्टरले पनि आफ्नो एजेन्सी बचाउँछ कि आफ्नो प्रिय पात्र गुमाउँछ कि बचाउँछ कि त्यो दिन त हेरिन्छ। र अर्को द्वन्द्व सुरु हुन्छ, अर्को द्वन्द्व सुरु गरिदिन्छौँ। त्यसपछि कम्युनिस्ट पार्टीको झन्डा च्यात्ने कि दर्शन च्यात्ने कि दस्तावेज च्यात्ने कि प्रजातन्त्रको झन्डा च्यात्ने कि को गर्ने, फेरि अर्को त्यस्तै नलायक कठमुल्ला टाइपको अलि अरे के अरे आवारा टाइपको नेता ल्याउने। मैले भन्न खोजेँ तपाईँहरूलाई अझै म जगजाहेर गराउँछु, मिडिया र युट्युब हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई, हो विगतका भरत दाहाल आज सेलिब्रेटी भएका छन्। 2053 को घटना नदोहोर्याउन् एक। दोस्रो कुरो, आजको गलत व्यक्ति भोलि सही हुन सक्छ, भोलिको सही व्यक्ति पर्सि गलत हुन सक्छ। शास्त्रमा सबैजना जगजाहेर छन्, वाल्मीकि जस्ता चोर वाल्मीकि भएका छन्। त आज मैले जुन भूतपूर्व कुरा उठाएँ 53-54 सालको भरत दाहालको, आज तपाईँहरूले सेलिब्रेटी देख्दा वाह वाह गर्नुभएको छ नि, त्यही सेलिब्रेटीले नेक्स्ट टाइममा 54को घटना फेरि अर्को लेडी या कुनै पनि निरीह व्यक्तिमा घटाइदियो भने त्यो दिन पत्रकार साथी, आम युट्युब हेर्ने जनताले के गर्नुहुन्छ?
तपाईँले यदि भरत दाहालमाथि लगाउनु भएको आरोप पुष्टि गर्न सक्नु भएन भने तपाईँमाथि जुन कारबाही हुन्छ नि त्यो कारबाही भोग्न तयार हुनुहुन्छ तपाईँ?
हजुर हजुर, बकाइदा म माथि लगाएको चार्ज पनि भरत दाहालले कुन चाहिँ एनजिओलाई, कुन चाहिँ राजदूतावासलाई र कहाँ चाहिँ 40 लाख रुपियाँ उठाएको छ त्यो प्रमाणित गरिदिउँ। भरत दाहालमाथि लगाएको मैले चार्जको म सजाय भोग्न बाँकी छु। यो म माथि 2066 साल 12 महिना 21 गते पेलेको स्टेटमेन्टको प्रमाण पेश गर्न सकेनन् भने त्यसपछिको अवस्था लाहनु चौधरीले गर्ने, पल्टिसकेपछि गर्ने त्यो छ।
भरत दाहालले चाहिँ तपाईँमाथि के आडमा चाहिँ त्यस्तो आरोप लगाउनु भएको थियो? त्यसको पृष्ठभूमि के?
2 महिनाको लागि हामी राष्ट्रिय स्वाधीनताको अभियान सुरु गरिसकेपछि उहाँको अहिले सँगै बसिराख्नुभएका साथी भन्ने, उहाँको शब्दबाट साथी भन्ने कमरेड रिटा मानुषीसँग मैले ट्रान्सपेरेन्सी, पारदर्शिताको, आर्थिक गतिविधिको र मोबिलाइजेसनमा भएका खर्चको हिसाब किताब माग्दा फायरिङ भएको हो। एक। दोस्रो कुरा, जनक अधिकारी त्यतिखेरको सचिव हुनुहुन्थ्यो, महासचिव, उहाँलाई मैले विशाल नगर जान नेदरल्यान्ड एम्बेसीनिर उहाँ अहिलेको तत्कालीन अध्यक्ष मन्त्रीज्यू कमल थापाको घरमा उहाँले हामीले गरेको मुभमेन्टको बारेमा ब्रिफ गर्दै हुनुहुन्थ्यो। मैले छेउबाट हेर्न भ्याएर त्यहाँ मलाई लग्यो, मैले रियाक्सन गरिनँ। त्यसपछि हार्ड माइन्ड राख्ने व्यक्ति म थिएँ। उहाँले लगत्तै यो कुरा स्पेसल रिटा मानुषीको उसका हातमा म माथि चार्ज गरियो। जो व्यक्ति म भन्छु यसमा उनले बाठो भएर सिग्नेचर नगरेर खोपीराम भण्डारी केन्द्रीय सदस्य तत्कालीन साध्यराज भण्डारी हुँदाखेरिको, मिननाथ देवकोटा अहिले नेकपामा जानुभएको छ। नेकपाले हुन त त्यहाँ अपराधै अपराधको ग्याङ छ, एउटा 10 वर्ष युद्धमा बच्न आएका अपराधी पनि त्यहीँ छन्, पुलिसमा इन्काउन्टर टोलीमा भाग लिएका अपराधी पनि त्यहीँ सांसद भएका छन्, नाम कहलेका डनहरू त्यहीँ छन्। त्यसपछि गएर नेकपा एमाले रहँदै फरक मत राख्नेलाई सुराकी गर्ने र फसाइदिने मराइदिने, पुलिससँग साँठगाँठ आर्मीसँग साँठगाँठ जोड्ने मान्छे पनि त्यहीँ छन्। मेरो भन्नु केही पनि छैन। भूपबहादुर पुन जो खारै उड्डामा दिउँसै मर्दाखेरि एकजना व्यक्ति घाइते बचेका थिए, ती भूपबहादुर पुन। रमेश तिवारी भने अहिले नेकपामा छन्, त्यो बर्दियाका साथी हुन् र उनलाई झन् विस्तृत अझै थाहा छ यो बारेमा, हेर्नुहोस् है। र अमृत विका भन्ने केन्द्रीय सदस्य थिए र उहाँ अध्यक्षले गरेन, लास्टमा एउटा उ गरे। एक अर्को कुरो उहाँले सूचना मागेको कुरा गरेका छन्। लास्टमा अफिस बन्द हुँदाखेरि सहायकसँग 3 पटक धम्की दिएर सूचना मागे। कुनै पनि सङ्गठनका पार्टीमा यो सर्कुलर जारी हुन्छ। सर्कुलर किन जारी गरिन्छ भने कुन इन्चार्जलाई कुन क्याडरलाई कहाँ जिम्मेवारी दिएको छ र आर्थिक गतिविधि के हो, वर्तमान योजना के हो, भावी रणनीति के हो भनेर सर्कुलर जारी गर्ने र त्यहाँको जनतालाई यो इन्चार्ज यो कार्यकर्ता पठाएका छौँ र यो वरीयताक्रमको ऊ हो र हाम्रो पार्टीको निर्णय यो भयो भनेर पठाउने सर्कुलर माग्दा उनले भनेका हुन्। यो सर्कुलर हो पहिलोचोटि। गिरिराजमणि र लीलामणि पोखरेल अग्रजहरू र अमित श्रेचन दाईहरू अग्रज कमरेडहरू उता मिलानमा गइसकेपछिको नवगठित पार्टीको सर्कुलेसन र त्यतिखेर के के भएको हो भनेर मैले त्यो माग्दाखेरि सर्कुलेसन निर्णय माग्दाखेरि उहाँले मलाई सूचना बुझाएको र गरेको भन्नुभयो। जो व्यक्ति चाइनाको कुरा गरेर इन्डियासँग भट्टा खाएर सूचना बेच्दछ, उताको उता उताको उता, त्यो व्यक्ति आज सेलिब्रेटी छ। र मैले सूचना माग्दा के अरे एउटा नियमपूर्वक सङ्गठनको एउटा नियम पालन गर्दा कि सर्कुलेसन चाहियो, सर्कुलर चाहियो भन्दाखेरि उहाँले
त्यसो भए भरत दाहाल कोबाट परिचालित हुनुहुन्छ अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा उहाँ स्पेसल दक्षिण बेल्टको हो, साउथ पोलको हो।
तर कुरा गर्नुहुन्छ एक नम्बर फिगराइजमा चाइनिज जस्तो। चाइना पनि यो भ्रमित छ, चाइना पनि यो भ्रमित छ। र यस्ता नेपालमा यस्ता धेरैहरू छन् जसले मेसेजिङ सेलिङ गरिरहेको हुन्छ र उनले पनि ठम्याउन सकिरहेको छैनन् स्पेसल हाम्रो मान्छे को हो भनेर। हेर्नुहोस्, तपाईँले आज प्रश्न गर्दा गर्दै धेरै नै प्रमाण प्रमाण भनिसकेपछि मैले भने यो त एउटा प्रसङ्गवश मैले कसरी कारवाही भयो भनेर फर्स्ट नाम र फर्स्ट कारवाहीको कुरा गर्दाखेरि भरत दाहालको यत्रो ठुलो ऊ बन्यो, इस्युज बन्यो। थप थप अभियसली म दिन्छु, तर त्यो परिवार म सुरक्षित कसरी ल्याउँछु?
तपाईँले यो त प्रमाण त एक दिन न एक दिन दिनै पर्छ नि तपाईँले।
त्यो दिन मैले भनिदिएको छु, त्यो दिन भरत दाहाल मात्र होइन, धेरै यस्ता सेलिब्रेटी र कुर्सीमा बस्ने र धेरैजनाको करतुत खुल्छ र तेस्रो पक्ष अन्तर्राष्ट्रिय एजेन्सीले फेरि हस्तक्षेप गर्न खोज्छ।
तपाईँहरू त्यसो भए तपाईँले अन्य नेताहरूको पनि करतुत खोल्नुहुन्छ, पोल खोल्नुहुन्छ, सबै नेताहरूको त्यति बेला जसले करतुत गरेका थिए सबैको पोल खोल्नुहुन्छ,
लाहानुराम चौधरीले चलायो भने बस लाहानुराम चौधरीलाई त केही पनि नथिङ, त नथिङ हो भन्छन् र थरुहट आन्दोलनतिरै भाङ्रा ढोटी लायो भनेपछि मैले प्रसङ्गवश त भरतको खुल्यो। यस्ता भाङ्रा समयक्रममा यो चाहिँ वेट गर्नुहोस्।
सबैको खुलासा गरिदिनुहुन्छ। अब समयक्रममा
जसरी हामीले यो प्रसङ्ग र यिनको गतिविधि जब जनताको मुखमा गोबर हान्ने र आची खुवाइदेऊ तिमीहरूलाई भनेर जो कुरा गर्छन्, लानु चौधरी मात्रै होइन, मसँग धेरै थप यस्ता ऊहरू
सबै नेताहरूको पर्दाफास गर्न तपाईँ तयार हुनुहुन्छ,
म तयार छु। थरुहट आन्दोलन अधिक प्रमाण बिना किन बोल्ने?
यथेष्ट प्रमाणसहित, प्रमाणमा आधारित भएरै।
म साइन्सको स्टुडेन्ट हो, ल्याबोरेटरीको स्टुडेन्ट हो, बुझ्नुभयो? हामीसँग मियो 1 हुन्छ मापदण्ड केमिकलको, र कुनै पनि केमिकल M1 मियो 1 मात्रै बढी भयो भने त्यसको ब्लास्टिङ हुने सम्भावना हुन्छ। र 3 घन्टाको प्र्याक्टिकललाई हामी बहुत राम्रोसँग जजमेन्ट गर्ने म शिक्षा प्रणालीबाट आएको मान्छे हो। आज मैले यही केसले गर्दाखेरि म कहाँ कतिसम्म आइपुग्छ वज्रपात त्यो त मलाई थाहा छैन, नजरअन्दाज। अस्ति हिन्दू राष्ट्रिय महासङ्घ भनाउने संस्थाले मलाई थ्रेट गर्यो, स्टार अनलाइनबाट तपाईँको भइसकेपछि थ्रेट गर्यो र मैले सिधै भने तपाईँ कुन पावर सेन्टरबाट हो, आउनुहोस्, म मेरो मोबाइल नम्बर पनि थाहा छ।
हो, मैले यसैमा जोड्न चाहेँ, तपाईँले यो आरोप लगाइसकेपछि भरत दाहालसँग तपाईँको कुराकानी भएको छ कि छैन?
हजुर,
यस विषयमा तपाईँसँग थप बुझ्नु भएको छैन, सम्पर्क भएको छैन भरत दाहालसँग?
मेरो कुराकानी भएको छैन, सम्पर्क भएको छैन भरत दाहालसँग मेरो, किन भरत दाहाललाई मेरो नम्बर दुइटै थाहा छ, भरत दाहाल नम्बर फेर्दै हिँड्छन्, मलाई त्यो चाहिँ थाहा छैन।
तर अन्त
हेर्नुहोस्, किन म 14 वर्ष सिडिएम चलाइरहेको छु, 13 वर्ष मेरो एनसिएल हो, अझै टिल now अहिलेसम्म त्यही नम्बर छ, उनले आँट गरेका छैनन्। एक दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको हिन्दू
तपाईँलाई अन्तबाट चाहिँ थ्रेट छ, आछ,
महासङ्घले जुन थ्रेट गर्यो नि, म दावाका साथ भनिदिन्छु, म कसैसँग मोबिलाइज होइन, कसैसँग मैले आजको दिनसम्म 1 रुपियाँमा म्यासेज बेचेको छैन। म माथि गणतन्त्र आउँदासम्म टिकापुरको केसको अपराधी बनाउन्जेलसम्म मेरो समुदायलाई एउटा सद्भावनाको क्याडर, मोर्चाबन्दीको अधिकारको कुरा गर्दाखेरि जो रेशम चौधरीको कुरा लिएर आउन्जेलसम्म सम्पूर्ण थारू समुदायलाई अपराधीकरणको नामाकरण गर्यो यो राज्य सत्ताले, र यस्ता यस्ता नेतालाई यस्ता यस्ता कुर्सी दिने र सेलिब्रेटी गराउँदाखेरिको प्रसङ्गमा एउटा खोलेँ मैले एक। दोस्रो, हिन्दू महासङ्घ जोसँग एट्याच भए तापनि भले लानु चौधरीलाई अहिले इन्काउन्टर गर्दैनन्, डराउँदेखि मर्दैन,
तपाईँलाई कस्तो खालको थ्रेट आएको थियो भन्नुहोस् त?
जातीयवादी नेता हो एक। अर्को कुरा इन्डियाको राजनाथ सिंहसँग मेरो एट्याचमेन्ट भएको, अनि जसले देश चलाएछ, जो सिआइए रको त्यस्तो आरोप लाग्यो।
हिन्दू महासङ्घले तपाईँलाई त्यस्तो आरोप लगायो।
अनि जो स्टार अनलाइन टिभीका पत्रकार भाइ जसले प्रश्न गर्यो उनलाई चाहिँ जयकृष्ण गोइटको आरोप लाग्यो, बुझ्नुभयो? आज त्यो हिन्दू महासङ्घलाई थाहा छैन, टुप्पी पालेर जनै लाएर गेरहो कपडा लाएर आज विवादित बनाउँदा धर्मलाई बेच्दाखेरि आज कृष्णनीति फैलिएको छ, त्यसको हिमायती भनेको छ, विभेद हालेको छ। र आज तिनै व्यक्ति कृष्णनीतिको नाउँमा पैसा लिने र रेड भनेर आफूले कहलाउनेहरू चाहिँ आज राज्य सत्तामा छन्, त्यसको विरुद्धमा स्टेटमेन्ट पेल्न सक्दैन विश्व हिन्दू महासङ्घ भन्ने। आज उसको एजेन्सीको पोल खोल्दाखेरि त्यसलाई त्यत्रो दुःख हुँदो रहेछ। चाहे ज्ञानेन्द्र शाहसँग रिलेसन होस्, अझै पुलिस र आर्मीसँग रिलेसन भएको हो भने भरत दाहाल झन् लानुराम चौधरीको पुरा उसलाई 22 जिल्लालाई फाइदा हुनेछ। अन्तर्राष्ट्रिय एजेन्सीसँग यदि भरत दाहाल रिलेटेड छन् त्यो अझै राम्रो हुनेछ। किन राम्रो हुनेछ भन्दाखेरि आजको दिनसम्म थारूको नाम बेचेर जति एनजिओ चलेका छन्, दावाका साथ भन्छु चाहिँ अर्को गद्दाफी किन बन्नु नपरोस्, चलाएर देखाइदियोस् युएनको गाडी।
एनजिओको गाडी 49,000 दर्ता गरेको एनजिओ मध्येमा सबभन्दा बढी कम्युनिस्टहरूको एनजिओ छ। औँलामा गन्न सक्ने एनजिओले मात्र काम गरिरहेको छ। यहाँले देखिराख्नु भएको छ, यहाँहरू मिडियाको साथी हो, विभिन्न दर्शक वृन्द र जनतालाई जगजाहेर छ यो कुरा। र यस्ता धेरै सेलिब्रेटी छन् जसले उनले गर्दा सबै राइट हुने र उनका गलतका पर्दाफास गरेपछि कहिले पुलिसबाट धम्की दिलाउने, यति त यति कतिसम्म निरीहसम्म पुलिसको एउटा इन्काउन्टरको अहिलेको लेट न्युजहरू भनिदिउँ, एउटा चौकीलाई पठाइदिने मार्न भनेर अर्को चौकीलाई त्यहाँको एसएसपीलाई थाहा हुन्न कि हजुर यहाँ त गएको थिएन यो एरिया, अर्को एरियामा गएर इन्काउन्टर गर्ने, त्यस्ता समेत प्रयोग गरेको त छ नि। यहाँसम्म मैले नजरअन्दाज गर्न सक्छु। र ती स्वास्नी पाल्नेले जाएर खाछन्, सायद एउटा फर्मालिटी पुरा गर्लान्, एउटा ड्रेसको फर्मालिटी पुरा गर्लान्। लाहानु राम चौधरी आजको दिनसम्म पहरेदार हो। जति मैले मेरो विगत इतिहासमा मैले पढ्दाखेरि मेरो शिक्षा लिनको लागि मैले गुरुदेखि लिएर सबैको त्याग्दाखेरिको मैले जति मेरो साहुको या मेरो गडफादरको भाँडा तल्काएको छु नि, कालो भाँडा पढ्दाखेरि मैले भाँडा माझेर पढेको छु नि, यत्रो गेन गरेको छु नि शिक्षा, त्योभन्दा तगडा लाहानु राम चौधरीले तपाईँको दिमाग तल्का छ। किन? विगतमा मेरो त्यो ठाउँ हो, 2000 रुपियाँ दिएर जनजाति वादी जात दलितहरू थारूहरूलाई बुहारी पठाइदिए सुत्न भनेर जुन स्थिति थियो, माइली छोरी जन्मेपछि झुमा बनाउने जो स्थिति थियो, जो आजको सम्म छाउपरी प्रथा थियो, त्यो ठाउँमा क्रान्ति र धर्म फैलिनु स्वाभाविक कुरा थियो। त्यो ठाउँमा त म आएको व्यक्ति हो। आज म अन्तिम गर्न जाँदैछु। आज मैले जुन कमरेड घाँटी मैले जागिर छोडेर घाँटी जोडेर मर्न हिँडेको मान्छे आज अनैतिक समन गरेर फेरि हाम्रो अस्तित्वमाथि तँलाई पख भन्छ भने टिट फर ट्याट, गोलीको जवाब गोली, बोलीको जवाब बोली, वार्ताको जवाब वार्ता, तपाईँको कानुनको जवाब कानुन, लट्ठीको जवाब लट्ठी, सिकाएको यिनले हो। गणतन्त्र आउन्जेलसम्म सिकाएको यिनले हो हामीलाई।
हस्, तपाईँले जे जस्तो आरोप लगाउनु भएको छ त्यो समयक्रममा तपाईँले पुष्टि गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो भोलिका दिनले बताउला, भोलिका दिनले दर्शाउला।
हजुर, अभियसली, अफकोर्स, अफकोर्स।
तपाईँलाई अहिले धन्यवाद।
हजुर, हस्, धन्यवाद। मेरो विवादास्पद तपाईँहरूको प्रश्न मैले स्पष्ट पार्दै दुई शब्द यहाँ राख्न दिनुभयो। सूत्र न्युजलाई म विशेष धन्यवाद दिन्छु। नमस्कार।